पठाइदिएँ। अनि ए उहाँ त ल मैले त उहाँ त कलाकार, सिनियर कलाकार हो नि भन्न लाग्नुभयो। अनि त्यहाँदेखि चाहिँ अनि सबैले थाहा पाउनु भयो। त्यो भर्खर पनि हाम्रो घनश्याम भाइ पनि त्यसरी नै क्यान्सरकै रोगबाट जानुभयो होइन।
हो।
अनि यो जति पनि जसलाई पनि छ अहिले क्यान्सर मात्रै भनेर आउँछ, किन होला यो? खानपिनमा यस्तो भएको हो कि यो रोग के रोग रहेछ कि
ए भाइ दोहोरी हान्ने होइन?
बुढी आमै हान्ने हो त, ल हानु नि त, ल हानु ल।
धुलोभित्र धम्सिनी पसेछ, 40 पुग्यो बिहा नभई बसेछ। आइया आत्था त
यिनलाई त दरै दिनुपर्छ कि क्या हो। रोपाइँ गर्न खेताला मेलामा यिनलाई चासो यो मर्ने बेलामा ऐया अत्थ।
चुप, बुढी मान्छेलाई के गीत गाएको त्यस्तो?
अनि के म चाहिँ 40 पुगेको छु तिमीलाई बुढी?
जसलाई पनि क्यान्सर हो नि। अनि म त्यही भावुक भएँ एकछिन चाहिँ। मलाई कलाकारको जिन्दगी पनि के रहेछ र भने जस्तो त्यहाँ पनि भयो। पहिला भेट्न खोज्नु भएको छ भन्नुभयो। अनि मैले एकदम अब कसरी चाहिँ मैले गर्ने त भन्दाखेरि सानो भिडियो बनाउनु मन लाग्यो क्या। अनि सानो भिडियो बनाएर अनि मैले चाहिँ टिकटकमा अपलोड गरिदिएँ कि ल अब कसैले के भन्ला नभन्ला, मलाई चाहिँ अब उहाँको छोराहरूलाई चित्त बुझ्ला नबुझ्ला, अब उहाँको फ्यामिलीलाई चित्त बुझ्ला नबुझ्ला भन्दा पनि उहाँ एउटा राष्ट्रिय कलाकार होइन, त्योपट्टि गएँ कि म।
हो हो।
अनि त्यति गर्दै गर्दै अनि फेरि हाम्रो भुन्टी पनि आइपुग्यौँ, अनि सागर र भुन्टी पनि आइपुगेको थियो। अनि हामी
भनेपछि सागर र भुन्टी पनि जानुभएको थियो भेट्नलाई। के भन्नुभयो उहाँहरूले चाहिँ?
जानु उहाँहरूले त अब के भन्ने, अब कान्छी भनेर जे होस् उहाँ जे होस् भुन्टीलाई देख्ने बित्तिकै आमा पनि एकदम बोल्न खोज्नुहुन्छ, बोल्न सक्नुहुन्थेन। हिजो अस्ति बोल्नुभयो, म त्यो अचम्म लागिरहेको छ क्या।
हिजोको हामीले अपडेटमा त्यो देखिरहेका छौँ।
हिजोको अपडेटमा बोल्नुभयो, त्यो दिन बोल्न सक्नु भएको थिएन। अनि मैले एकछिन काखमा राखेर, म आफू पछाडि बसेर काखमा राखेर चाहिँ आमालाई नरिवल पानी भुन्टीले खुवाइदिन्, मैले काखमा राखेँ। अनि भुन्टी र सागर जानुभयो। अनि गोपाल र म चाहिँ एकछिन त्यहीँ बस्यौँ। अनि मैले सोधेँ नानीलाई, त्यहाँ भनौँ न उहाँको छोरीलाई सोद्धाखेरि ऊ आमाले त एकदम सबैलाई भेट्न खोज्नु भएको छ, धेरै जस्तो चाहिँ कान्छी अनि हाम्रो धुर्मुस
उहाँ पनि हिजो सीताराम कटेलजी पनि हिजो जानुभएछ।
हिजो जानुभएछ, अनि त्यहाँ सबैलाई भेट्न खोज्नु भएको छ भन्नुभयो। अनि मैले एकदम अब कसरी चाहिँ मैले गर्ने त भन्दाखेरि सानो भिडियो बनाउनु मन लाग्यो क्या। अनि सानो भिडियो बनाएर अनि मैले चाहिँ टिकटकमा अपलोड गरिदिएँ कि ल अब कसैले के भन्ला नभन्ला, मलाई चाहिँ अब उहाँको छोराहरूलाई चित्त बुझ्ला नबुझ्ला, अब उहाँको फ्यामिलीलाई चित्त बुझ्ला नबुझ्ला भन्दा पनि उहाँ एउटा राष्ट्रिय कलाकार होइन, त्योपट्टि गएँ कि म।
हो हो।
उहाँ एउटा राष्ट्रिय कलाकार भएको भएर
त्यो सूचनाको आधारमा दर्शकहरूलाई चाहिँ, तपाईँको दर्शकहरूलाई चाहिँ त्यो न्युज जानुपर्छ भन्ने तपाईँलाई लागेर त्यो पोस्ट गर्नुभएको।
भने जस्तो भयो कि दर्शकहरूलाई नै जानुपर्छ भने जस्तो भयो।
ओके।
अनि हाम्रो उहाँ जति पनि सहकार्य गरेर काम गर्नुभएको छ कलाकारहरू, उहाँलाई पनि यो न्युज जाओस् जस्तो लाग्यो कि मलाई। अब अहिलेसम्म त कसले थाहा छैन, अब यो चाहिँ म घरमा गएर अपलोड गरिदिन्छु भने जस्तो भयो। अनि म घरमा आएँ, अनि राति 9 बज्यो। म के गर्ने होला त, यो अपलोड गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्दा भन्दै होइन, त्यो आमाले त सबैलाई खोज्नु भएको छ, मैले यति अपलोड गरिदिएर सबैले थाहा पाउनु भयो भने राम्रै हुन्छ भनेर जेसुकै होस् भनेर यो उहाँको फ्यामिलीलाई नहेरिकन म चाहिँ
यहाँ थियो नि ब्याट्री आइरहेको।
उहाँको फ्यामिलीलाई नहेरिकन मलाई चाहिँ कस्तो लाग्यो भने दर्शकपट्टि चाहिँ गएँ कि म। दर्शकहरूले थाहा पाउनुपर्छ यो कुरा र हाम्रो कलाकार साथीहरू सबैजनाले थाहा पाउनुपर्छ भनेर म चाहिँ अपलोड गरिदिएँ होइन। 9 बजे राति अपलोड गरेर बिहान
त्यसपछि त्यो तपाईँले पनि मलाई भिडियो फोटोहरू चाहिँ पठाउनु भएको थियो केही?
अनि मैले आज यस्तो ठाउँमा गएको थिएँ भने को रहेछ त भन्नुभएपछि अनि मैले तपाईँलाई फोटो पठाइदिएँ नि त।
हो हो।
अनि फोटो पठाइदिएँ। अनि ए उहाँ त ल मैले त उहाँ त कलाकार, सिनियर कलाकार हो नि भन्न लाग्नुभयो। अनि त्यहाँदेखि चाहिँ अनि सबैले थाहा पाउनु भयो।
त्यो भिडियो पोस्ट भए पश्चात चाहिँ तपाईँलाई कलहरू आयो होला पक्कै पनि।
आउन चाहिँ आएको हो, कलहरू चाहिँ आउनु आएको थियो। अनि
को कसले गर्नुभएको थियो त्यतिखेर कल चाहिँ तपाईँलाई?
मलाई त सबभन्दा पहिला कसले गर्नुभयो, खोइ कसले कसले गर्नुभयो। मैले चाहिँ बाटो चाहिँ यो हो, बालखानी हो, बालखानीमा गएर सोध्नु। त्यहाँ गएपछि जसले पनि कपनबाट कताबाट जाने भन्दै हुनुहुन्थ्यो।
कपनको होइन?
फेरि त्यो जाने बाटो पनि दुईतिरबाट रहेछ के, यताबाट पनि त सजिलो रहेछ नि चक्रपथबाट नि।
बुढानीलकण्ठ हुँदै।
बुढानीलकण्ठ पुग्नु परेन, त्यो एउटा कृषि विकास ब्याङ्कको अगाडिबाट भित्र छिर्नुपर्ने रहेछ कि। अनि त्यहाँबाट हामी आउँदा चाहिँ त्यहाँबाट आयौँ। अनि गोपाल र म त्यताबाट आयौँ। अनि त्यो गएर त्यो अपलोड गरेपछि सबैले थाहा पाउनुभयो।
हिजो चाहिँ हाम्रो रवि डङ्गलले पनि फोन गर्नुभएको थियो।
के भन्नुभयो हाम्रो रवि दाइले चाहिँ?
उहाँ पनि जानुभयो, हिजो जानुभयो। आज मैले फोन गरेको थिएँ, त्यहाँ गयो
तपाईँले जतिखेर अप्सरा आमालाई देख्नुभयो नि, त्यो अवस्थामा तपाईँको मन कस्तो भयो कि एउटा कलाकार होइन, त्यो पनि एजेड कलाकार, क्यान्सर जस्तो एउटा प्राणघातक रोग लागेको अवस्था, त्यो पनि डक्टरले उहाँको छोरीले भनेअनुसार चाहिँ बुझेअनुसार 2 महिना समथिङ डेट दिएको भन्ने कुरा पनि आयो।
लास्ट।
त्यो सुन्दाखेरि तपाईँको मनमा के भयो खास?
त्यो सुन्दा कस्तो हुन्छ भने अस्ति भर्खर पनि हाम्रो घनश्याम भाइ पनि त्यसरी नै क्यान्सरकै रोगबाट जानुभयो होइन।
हो हो।
अनि यो जति पनि जसलाई पनि छ अहिले क्यान्सर मात्रै भनेर आउँछ, किन होला यो? खानपिनमा यस्तो भएको हो कि यो रोग के रोग रहेछ कि जसलाई पनि क्यान्सर हुने। अनि म त्यही भावुक भएँ एकछिन चाहिँ। मलाई कलाकारको जिन्दगी पनि के रहेछ र भने जस्तो त्यहाँ पनि भयो अलिकता। जो पनि हेर्छु त्यही क्यान्सर भनेको छ, बेडमा सुतेको छ, अब त्यो अर्कै देख्छु कि मैले त।
आमाले चाहिँ तपाईँलाई के भन्नुभएको थियो कि म अब बाँच्दिनँ होला भन्नुभयो कि बाँच्छु होला भन्नुभयो कि, त्यस्तो मन चाहिँ कस्तो थियो उहाँको चाहिँ?
त्यो दिन त्यति बोल्न सकेन। मन चाहिँ अब कस्तो भने बाँच्छु भने जस्तो होइन, उहाँको आत्मबलमा चाहिँ होइन, तर आत्मबल अब त्यहाँ खानेकुरै केही नभइसकेपछि, केही नखाइसकेपछि अब कसरी के भन्ने, अब पुरै अपरेसन अपरेसन छ यस्तो स्थितिमा के भन्ने,
आत्मबल। दुखाइहरू धेरै छ भन्नुहुन्थ्यो होला है आमाले।
दुःखै त छ।
तपाईँले चाहिँ उहाँसँग पहिला काम गर्ने मौका पाउनु भएको छ कि छैन?
म कान्छीमा हुँदाखेरि हाम्रो घरमाथि कान्छी सुटिङ हुँदाखेरि पाएको छु।
एउटै सिजनमा होइन, कान्छीमा गर्नुभएको थियो?
कान्छीमा मैले पहिला गरेको थिएँ।
कान्छीमा पहिला उहाँ पनि हुनुहुन्थ्यो?
उहाँ पनि हुनुहुन्थ्यो।
उहाँसँग चाहिँ काम गर्दा कतिको सहज हुँदो रहेछ खास?
अब कति रमाइलो हुनुहुन्छ होइन। उहाँसँग एउटै सिनमा जोडेर चाहिँ काम गर्न पाइएन, तर हामी सँगै भएर काम गऱ्यौँ, तर असाध्यै रमाइलो। के अरे मसँग टिकटकहरू धेरै बनाउनु भएको छ क्या त्यतिखेर, त्यो हेरेँ कि मैले हिजो अस्ति, के रहेछ त मान्छेको जिन्दगी।
त्यो आफूले बनाएको टिकटक पहिला होइन, उहाँ अब त्यो अवस्थामा यतिखेर हुँदाखेरि सपना जस्तो लाग्दो रहेछ कि के हुँदो रहेछ खास?
सपना जस्तो भने मान्छेको जिन्दगी के रहेछ र भने जस्तो भयो कि मलाई। हामीले भन्छ नि आज हामी यो गर्छु ऊ गर्छु यसरी गर्छु, तँभन्दा म के कम, मभन्दा तँ के कम भनेर मान्छेले हिँड्या हुन्छ नि, त्यो केही होइन जस्तो लाग्छ मलाई जिन्दगी चाहिँ।
यो आजको यो अवस्था देख्दा नि तपाईँले जीवनलाई कसरी व्याख्या गर्नुहुन्छ, जीवन के हो भनेर बुझ्नुहुन्छ?
मैले जीवन के भन्ने, जीवन एउटा गरुन्जेल सङ्घर्षको जिन्दगी जान्छ होइन। अनि मान्छेहरू जीवन भनेको हामीले यसरी बाँच्नुपर्छ कि कसरी गरेर खाने, त्यो बाँचुन्जेललाई कसरी गर्ने, त्यो अर्काको रिस डाह नगरौँ होइन, सहज तरिकाले हिँडौँ। कोही हामीले चाहिँ अब हुनेलाई राम्रो गर्नु भन्दाखेरि अब हामी त हुने मान्छेलाई चाहिँ ए लगेर चाहिँ उहाँ हुने छ उहाँलाई चाहिँ हामीले धेरै गर्छौँ होइन, तर नहुनेलाई, बाटोमा हिँडेकोलाई, खाना नपाएकोलाई त्यसलाई एक छाक खान दिन भयो भने चाहिँ मैले चाहिँ बाँच्न चाहिँ त्यही आधार हो जस्तो लाग्छ, मेरो जीवन चाहिँ त्यो हो जस्तो लाग्छ। किनभने हामीले त हुनेलाई त हुने छँदैछ नि होइन र, नहुनेलाई हामीले खाना दिउँ, हाम्रो सन्तुष्टि, हाम्रो मनमा आत्माले सन्तुष्टि पायो भने त्यही हो मेरो चाहिँ जिन्दगी।
आमाको परिवारजन अथवा आमाको छोरीले चाहिँ के भन्नुभयो तपाईँलाई त्यो बेलामा?
आमाको छोरीले बिचरा के भन्नु, अब मैले पढ्न जानेको छैन, आमाको मोबाइल यस्तै मोबाइल चाहिँ ठुलै नै रहेछ, अब टिकटक बनाउनु हुन्थ्यो नि त अस्ति अस्ति आमाले, अनि मोबाइल हेरेँ, म पनि फेसबुकमा एड छु उहाँसँग होइन। अनि त्यहाँबाट मैले पढ्न जानेको छैन, जसलाई पाएँ त्यसलाई यसो गरेर थिचिदिने हो मैले त भन्नुभयो कि। अनि उहाँले थिच्ने क्रममा चाहिँ गोपाललाई थिचेछ।
ए,
गोपाललाई थिचेपछि आमा त यस्तो बिमारी हुनुहुन्छ, यस्तो भएछ भन्ने बित्तिकै अनि गोपाल र मेरो कुरा भयो, अनि गोपाल र म गएको।
उहाँले भन्नुभयो कलाकार सङ्घको टिमबाट कोही भेट्न ओर्न हेर्न केही जानुभएको छ कि छैन, के छ?
छैन, थिएन त्यतिखेर, कोही पनि थिएन, कसैलाई थाहै थिएन,
त्यो कसैले थाहै थिएन है त्यस बेला।
कसैलाई पनि थाहा थिएन।
अहिले चाहिँ फोन वार्ता भएको छ कि छैन उहाँहरूसँग?
अब भएको थियो, मैले हिजो बिहान फोन गरेको, अहिले त सबैजना आउनुभएको छ, सहकर्मीहरू पनि आउनुभएको छ, भेट्ने मान्छेहरू आइरहनु भएको छ।
के भन्नुहुन्थ्यो हिजो बिहान चाहिँ उहाँले? कस्तो कस्तो मान्छेहरू चाहिँ भेट्न गइराख्नु भएको रहेछ अहिले उहाँसँग?
अहिले त हिजो दाजुभाइ पनि जानुभएको थियो क्यारे, सबैजना जानु भइसक्यो अहिले त। धेरै जस्तो थाहा पाउने मान्छे सबै गइसक्नु भयो, सबैले थाहा पाइसक्नु भयो, अब त गइसक्नु भयो, सबैजना जानुभएको छ अहिले त।
उहाँको अभिनय चाहिँ तपाईँले अलिकति नोटिस गर्दा नि याद छ तपाईँलाई मेरी बादशाहीमा
उहाँको यस्तो उहाँको अभिनय कति फनी हुन्छ होइन, उहाँ एकदम हँसाउनु
खड्काजी पनि जानुभयो हिजो, उहाँको को स्टार सीताराम कटेल।
जानुभएको रहेछ हिजो, दुवैजना जानुभएको रहेछ, देखाएको थिएँ मैले।
सिनेमा भनौँ अथवा सिरियल क्षेत्र भनौँ अथवा कला क्षेत्रमा कतिपय व्यक्तिहरू सक्सेस हुनुहुन्छ क्या कि एउटा अभिनय गरेको क्यारेक्टरको नामबाट। यद्यपि उहाँको नाम लक्ष्मी श्रेष्ठ रह्यो होइन, छ हो भनौँ न, तर उहाँलाई अप्सरा भनेर चिनियो, जस्तै धुर्मुस भनेर चिनिएको सीताराम कट्टेल, खड्काजी पनि भन्नुहुन्छ, तर खड्काजी भन्दा पनि यतापट्टि सीताराम कट्टेललाई चाहिँ धुर्मुस भनेर चिनिनुहुन्छ। त्यसै गरी अब तपाईँकै बहिनी भनौँ आशा खड्का, उहाँलाई भुन्टी भनेर चिन्नुहुन्छ।
भुन्टी भनेर चिनिन्छ, भुन्टी अथवा सुकुमाया।
अब तपाईँकै नाम लिँदाखेरि तपाईँको नाम मन महर्जन हो भने तपाईँलाई जमुना दिदी भनेर चिन्नुहुन्छ नि। यो नामले छ नि, क्यारेक्टरको नामले चिन्दाखेरि कस्तो हुँदो रहेछ खास?
खुसी लाग्छ, मैले गरेको काम सक्सेस भएछु जस्तो लाग्छ। मैले चाहिँ यो काम गर्दा सक्सेस भएँ, म चाहिँ मैले गरेको काम चाहिँ दर्शकले मन पराइदिनु भयो भने जस्तो हुन्छ।
अहिले कुन कुन सिरियलमा तपाईँ आबद्ध हुनुहुन्छ खास?
अहिले मैले
त्यतिखेर कसरी थाहा पाउनुभयो? तपाईँबाट नै पहिलो त्यो भिडियो सार्वजनिक भएको रहेछ, हामीले खोज्दै गर्दाखेरि टिकटक मार्फतबाट चाहिँ सार्वजनिक गर्नुभएको छ। यद्यपि त्यो भिडियो अहिले लगभग 1 मिलियन हाराहारी दर्शकले हेरिसक्नु भएको छ। त्यही भिडियोको आधारबाट चाहिँ यो कुराहरू बाहिर आयो। कसरी थाहा पाउनु भएको थियो? उहाँलाई नै भेट्नु भनेर जानुभएको थियो कि के थियो खास?
यस्तो भयो, उहाँको छोरीले चाहिँ बिचरा पढ्न नजाने रहेछ होइन, नम्बरै हेर्न नजानेको क्रममा चाहिँ अब कसको नाम छ त्यसलाई थिच्ने ठाउँमा चाहिँ उसलाई गोपाललाई थिचिदिएछ क्या। अनि यो गोपालले चाहिँ फोन उठाएपछि चाहिँ उसले थाहा पायो नि त, गोपालले अनि दिदी के गर्ने, अप्सरा आमा कहाँ जाने हो कि के हो, अप्सरा आमा त एकदम बिमारी हुनुहुन्छ भनेर भन्यो। अनि त्यो भनिसकेपछि हो र गोपाल भनेको, हो दिदी गोपाल ढुङ्गाना।
हाम्रो गोपाल ढुङ्गाना,
अनि त्यहाँबाट हिँड नि त, म त फ्री नै छु, लु जाउँ भनेर। अनि फेरि मैले हाम्रो आशालाई फोन लगाएँ, आशा के गर्ने, आशा खड्का भुन्टीलाई फोन लगाएँ।
आशा भन्नाले आशा खड्का भुन्टी।
अनि आशा के गर्ने, के अरे आमा त एकदमै अप्सरा आमा त बिमारी हुनुहुन्छ अरे। हो दिदु एकदमै बिमारी हुनुहुन्छ, चाहिँ दर्शकले मन पराइदिनु भयो भने जस्तो हुन्छ।
अहिले कुन कुन सिरियलमा तपाईँ आबद्ध हुनुहुन्छ खास?
अहिले मैले के पनि गरिरहेको छुइनँ, अहिले अझै प्रेम पूजा एउटा भइहाल्यो, त्यो आइरहेको छैन, मैले भुन्टी मात्रै गरिरहेको छु अहिले। हिजो अस्ति एउटा चामलको एडमा गएको कति रमाइलो भयो।
भुन्टी मात्रै विज्ञापन, पैसा पनि राम्रै आउँछ होला है तपाईँलाई,
मलाई त पैसाको भन्दा पनि पैसा धेरै कमाइ भयो मैले, पैसा कमाइ राख्ने ठाउँ होइन, यो हुनु पर्यो, मन हुनु पर्यो,
हो? राख्ने ठाउँ नभएकै हो मन, त्यही भएर तपाईँको नाम मन महर्जन हो,
त्यही होला सायद। पैसा मान्छेलाई पैसा जति भए पनि पुग्दैन, पैसा जति मलाई त बिहान कमाएर बेलुका खान पाएँ।
त्यो त पुग्दैन।
अनि भनिहालेँ नि मैले अस्ति पनि भनेको थिएँ होइन, जाँदाखेरि पानी नछिरोस् कि घरभित्र, आनन्दले बस्न पाओस्, त्यति भयो मलाई केही पनि चाहिँदैन।
जीवनको यात्रामा अहिले तपाईँ एक्लै हुनुहुन्छ होइन, के छ सोच विचार, दुख्लै हुने कहिलेकाहीँ त्यस्तो मनमा आउँछ?
आउँछ सेतो डोलीमा जाने,
मतलब मैले भन्न खोजेको विवाह बन्धन मान्छेले भन्छ नि एक्लै बाँच्नलाई गाह्रो हुन्छ भन्छ नि,
त्यही त भने विवाह गर्ने तर सेतो डोलीमा बसेर पशुपति जाने।
छैन अरू के? छोरीलाई हिजो के अरे कुन देशमा पठाएको भनेर चाहिँ बाई बाई छोरी भनेर त्यो हाल्नु भएको रहेछ, बहिनीको छोरी चाहिँ।
युरोपमा गएकी हो, मेरो बहिनीको छोरी हो, बहिनीको छोरी चाहिँ युरोप गई। अब मेरो छोरी त घरमै मैसँग चाहिँ,
के गर्नुहुन्छ उहाँले अहिले?
ऊ चाहिँ ब्याङ्कमा छ, ऊ पनि अब बिहा गरेर गएपछि।
ब्याङ्कमा हुनुहुन्छ।
अनि
ठिकै छ, हामी यो भिडियो धेरै लामो गर्न चाहेनौँ, आमाको कुरा मात्रै गर्न खोजेका थियौँ। अब जाँदा जाँदै भगवान्सँग प्रार्थना गरौँ होइन, उहाँको स्वास्थ्य अवस्था राम्रो होस्, हामी यो कामना गरौँ। दर्शकहरूले पनि उहाँको फ्यान फलोवर भनौँ अथवा उहाँको शुभचिन्तकले भगवान्सँग प्रार्थना गरिराख्नु भएको हुन्छ। के भन्नु चाहनुहुन्छ तपाईँ?
म त अब दर्शकहरूलाई पनि के भन्छु भने भगवान्को मर्जी कहिलेसम्म चल्छ यतिसम्म चल्ने हो। भगवान्को अगाडि कसैको पनि केही पनि लाग्दैन। जहिलेसम्म यो धरतीमा बस भनेर भगवान्ले पठाउनु भएको छ त्यहिलेसम्म मात्रै हो।
मैले हिजो कुन चाहिँ एउटा मिडियामा हेरेको थिएँ, राजाराम पौडेल दाइले चाहिँ अब फेरि पनि निको भएर अभिनय गर्नुपर्छ भन्नुभएको रहेछ होइन, तपाईँ के भन्नुहुन्छ उहाँलाई?
चाहना त सबैको सक्नु पर्यो नि, भगवान्को मर्जी भने भगवान्ले के चाहनुहुन्छ त्यही गर्नुहुन्छ। हामीले भनेर केही पनि हुँदैन, हामीले भनेर कहाँ हुन्छ र?
हुन्छ, समय हजुर
उहाँको मर्जीमा चल्नुपर्छ होइन, उहाँको मर्जीमा बस्ने हो। यो धरतीमा कहिलेसम्म उहाँको मर्जी, उहाँले बस भन्नुहुन्छ त्यहिलेसम्म बस्ने हो।
हुन्छ, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। केही जानकारीहरू लिनु थियो होइन आमाको बारेमा, किनकि तपाईँ नै पहिलो हुनुहुन्थ्यो भिडियो सार्वजनिक गर्नुभएको थियो टिकटक मार्फत। अहिले त लगभग 10 लाखले हेरिसक्न आँट्नु भएछ र तपाईँको त्यो भिडियो धेरैजनाले डाउनलोड गरेर हालेको पनि देख्यौँ हामीले।
त्यही त मैले त भोलिपल्ट हेर्छु त सबले के कसरी यो भयो भन्ठाने कि। अनि यति आमाको चाहिँ यति शुभचिन्तकहरू हुनुहुँदो रहेछ अनि दर्शकहरू सबले भगवान्सँग कामना गर्नुपर्छ कि। कमेन्ट हेर्छु कतिखेर होइन, आफै नै हामीले केही कमाउन नसके पनि दर्शक कमाएको रहेछौँ कि
हो।
होइन त। यो कलाकार लाइनमा लागेर राम्रो काम गर्ने मान्छे भनौँ न, अब यो कलाकार त देखिने भयो नि त यो त होइन, दर्शक कमाएको रहेछौँ त्यति हो।
अहिले सिरियलमा कतिको आबद्ध, भुन्टीमा चाहिँ कतिको छ तपाईँ दमदार?
छोड
कान्छीमा चाहिँ छोड्नुभयो क्या है?
कान्छीमा छुइनँ, पहिला थिएँ अहिले छैन, भुन्टीमा त म छु,
भुन्टीले भन्नुहुन्न कान्छीमा पनि गर्नु पर्यो दिदी भनेर?
भनेकी छैनन् अहिले, स्टोरी नभएर।
ए, स्टोरी नभएर हो कि?
अब मेरो फेस फेरि चिनिने फेस पऱ्यो, कान्छीमा जान पनि अब अलिकति गाह्रो छ, त्यही भएर नै होला कि।
अहिले एकदमै तपाईँ भुन्टीबाट चाहिँ धेरै मान्छेले चिनिसकेपछि होइन, अरू सिरियलहरू पनि धेरै आएको देख्छु हो तपाईँलाई
आएको छ, तर म अहिले चाहिँ कस्तो भने अहिले घरको व्यस्तता पनि छ, घरतिरै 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 भइरहेछ।
घरतिरै। हुन्छ, हस्, यहाँलाई समय समय धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद, यति आमाको विषयमा कुरा राख्न पाएँ होइन।
हस्।